नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मुटुमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना, स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालको भनाई। मेलम्ची आयोजनालाई थप व्यवस्थित बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। बाढीले बगाएको सडक बनाउन आवश्यक बजेट व्यवस्था गरिने। युगाण्डाको विद्यालयमा इस्लामिक स्टेटआबद्ध विद्रोहीको आक्रमण, 40 जनाको मृत्यु, 8 घाइते, आक्रमणकारीको खोजी जारी। र युरोकप छनोटमा पोर्चुगलले आज बोस्निया हर्जगोभिनासँग प्रतिस्पर्धा गर्दै पोर्चुगल लगातार तेस्रो जितको खोजीमा। मुटुमा समस्या देखिएपछि काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। राष्ट्रपति पौडेललाई आज बिहान 2 बजे अस्पताल भर्ना गरिएको हो। अस्पतालले विज्ञप्ति जारी गरेर उनको मुटुको चाल मोनिटरिङ गर्न आवश्यक देखिएकाले भर्ना गरिएको जनाएको छ। अस्पतालका अनुसार अहिले उनको स्वास्थ्य अवस्था स्थिर छ। यसअघि राष्ट्रपति पौडेल बुधबार मात्र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उपचार गरी डिस्चार्ज भएका थिए। त्यसअघि गत वैशाख 6 गते राष्ट्रपति पौडेललाई उपचारका लागि भारतको नयाँ दिल्ली लगिएको थियो। दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा करिब 2 हप्ता उपचारपछि उनी स्वदेश फर्किएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने बताएका छन्। मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकनका लागि आज आयोजना स्थल अम्बाथान पुगेका प्रधानमन्त्री दाहालले याङ्ग्री र लार्के खोलाको पानी ल्याउन सरकारका तर्फबाट तत्काल पहल गर्ने प्रतिबद्धता समेत जनाए। मेलम्ची खोलामा आएको बाढीले बगाएको सडक थप व्यवस्थित गर्न सरकारले आवश्यक बजेट व्यवस्था गर्ने पनि उनले बताएका छन्। 2 वर्षअघि भीमराथाङको बाढीका कारण परियोजनाको मुख्य बाँध क्षेत्र सुरुङ र तटीय क्षेत्र तहस नहस पारेको थियो। इन्टेक पुरिएकाले अहिले अस्थायी तरिकाले दैनिक 17 करोड लिटर पानी काठमाडौँमा पथान्तरण गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमतीको पानी प्रशोधन गर्न उपत्यकाका 7 स्थानमा प्रशोधन केन्द्र निर्माण अघि बढाएको छ। घर तथा कल कारखानाबाट निस्केको ढललाई सिधै मिसाउँदा बागमती झनै फोहोर भएको भन्दै समितिले 7 स्थानमा प्रशोधन केन्द्र निर्माण गर्न लागि जनाएको छ। आज गुहेश्वरी स्थित प्रशोधन केन्द्र अनुगमन गर्दै सहरी विकास मन्त्री सीता गुरुङले अन्य स्थानका प्रशोधन केन्द्रलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने बताइन्।
पहिलो ट्रिटमेन्ट प्लान्ट भएको कारणले गर्दाखेरि अब सम्भव छ भन्ने कुराले चाहिँ यसलाई प्रमाणित गरेको छ र यसलाई नै हामीले आधार बनाएर चाहिँ अरू 7वटा निर्माणको चरणमा छ अथवा प्रोसेसमा छ। त्यो हिसाबले गर्दाखेरि हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्यौँ भने राम्रै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
भक्तपुरको सल्लाघारी, ललितपुरको कोडकु, बालकुमारी तथा धोबीघाट लगायतका स्थानमा प्रशोधन केन्द्र निर्माण भइरहेको बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दिएको आदेश विरुद्ध अभियुक्तहरू उच्च अदालतमा पुनरावेदन जाने तयारी गरेका छन्। पक्राउ परेका 18 मध्ये 16 जनालाई हिजो जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभियुक्तहरूले आदेश त्रुटिपूर्ण रहेको भन्दै पुनरावेदनमा जाने तयारी गरेका हुन्। अभियुक्त बालकृष्ण खाँडका कानुन व्यवसायी खम्मबहादुर खातीले आवश्यक परामर्शपछि उच्च अदालत पाटनमा पुनरावेदन गरिने बताए। पूर्वपक्षका लागि थुनामा पठाइएकाहरूमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल लगायत छन्। अभियुक्तहरू लक्ष्मी महर्जन र टङ्ककुमार गुरुङ भने धरोटीमा रिहा भएका छन्। अभियुक्त विरुद्ध ठगी, सङ्गठित अपराध, सरकारी कागजको किर्ते र राज्य विरुद्धको आरोप लगाइएको छ। जिल्ला अदालतको आदेशअनुसार न्यायिक हिरासतमा पुगेका र धरोटीमा छुटेकाहरूले आदेश चित्त नबुझे उच्च अदालतमा पुनरावेदन जान सक्ने कानुन व्यवसायी बताउँछन्।
यो जिल्ला अदालतको आदेश मिलेन भनेर उच्च अदालत जान पाउनुहुन्छ। उच्च अदालतले मिसिल झिकाएर उहाँहरूलाई थुन्नामा राख्नुपर्ने आदेश मिल्यो कि मिलेन? मिल्यो भने सदर गरिदिन्छ, मिलेन भने किन मिलेन भनेर बदर गरिदिन्छ। त्यसपछि उच्च अदालतको आदेशमा पनि उहाँहरूलाई चित्त बुझेन भने यो 10 वर्षभन्दा बढी कैद हुने मुद्दा भएको कारणले उहाँहरू सर्वोच्च पनि जान पाउनुहुन्छ।
यसैबीच नक्कली शरणार्थी प्रकरणमा फरार 12 जनालाई पक्राउ पूर्जी जारी गरी नियमानुसार गर्न जिल्ला अदालतले आदेश दिएसँगै प्रहरीले खोजी तीव्र पारेको छ। यो प्रकरणमा अहिलेसम्म संलग्न देखिएका 30 जना मध्ये फरार केशव तुलाधर, अशोक पोखरेल, धीरेन राई, दीपाञ्जली हुमागाई, नीरज राई, प्रतीक थापा, राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता साबदेन लिम्बू, निरञ्जन कुमार खरेल र सुनिल बुढाथोकीको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले फरार अभियुक्तको सम्पत्ति विवरण, ब्याङ्क र सेयर खाता रोक्का गर्न सम्बन्धित निकायमा पत्राचार भइसकेको छ। यो प्रकरणमा अन्य व्यक्तिको समेत संलग्नता रहेको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान जारी राखेको छ। हेटौडा उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 60 करोड 65 लाख 40 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। उपमहानगरपालिकाले आज बसेको नगरसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको हो। आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिएको बजेट चालु वर्षको तुलनामा 11 करोड रुपियाँले कम हो। उपप्रमुख राजेश बानियाले प्रस्तुत गरेको बजेटमा आन्तरिक स्रोतबाट 83 करोड 66 लाख 62 हजार र राजस्व बाँडफाँटमा 59 करोड 14 लाख प्राप्त हुने अनुमान छ। यसैगरी प्रदेश सरकारका विभिन्न अनुदानबाट 3 करोड 34 लाख र सङ्घीय सरकारबाट 1 अर्ब 14 करोड 50 लाख रुपियाँ प्राप्त हुने उल्लेख छ। पश्चिम नेपालको प्रमुख व्यापारिक नाका नेपालगञ्ज भन्सार कार्यालयले जेठ अन्तिम सातासम्म लक्ष्यको 56% मात्रै राजस्व सङ्कलन गरेको छ। भन्सार अधिकारीले आयात निर्यातमा आएको कमीले राजस्व घटेको बताइरहँदा स्थानीयले भने सङ्गठित तस्करी नियन्त्रण नहुँदा यो अवस्था आएको आरोप लगाएका छन्।
जेठको अन्तिम सातासम्म नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको लक्ष्यको 56% अर्थात् 16 अर्ब 40 करोड 30 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ। भन्सार विभागले यो आर्थिक वर्षमा नेपालगञ्ज भन्सारबाट 29 अर्ब 32 करोड 95 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य तोकेको छ। गत वर्ष यही अवधिमा 20 अर्ब अर्थात् लक्ष्यको 85% राजस्व सङ्कलन भएको थियो। भन्सार अधिकारीले राजस्वमा यति ठुलो गिरावट आउनुको मुख्य कारण आयात निर्यातमा भएको कमी बताएका छन्।
नेपालगञ्ज भन्सार नाकाबाट लगभग लगभग 70 अर्ब बराबरको चाहिँ मालवस्तु आयात भएको देखिन्छ भने अहिले यही समयमा चाहिँ 57 अर्ब मूल्य बराबरको मालवस्तु आयात भएको देखिन्छ। यसरी आयात घट्दाखेरि राजस्वमा चाहिँ अलिकति प्रभाव चाहिँ परेको चाहिँ हो।
अघिल्लो वर्ष यही नाकाबाट 70 अर्बको सामान आयात भएको थियो। यो वर्ष जेठको अन्तिम सातासम्म 57 अर्बको आयात भएको देखिन्छ भने 3 अर्ब 25 करोड रुपैयाँको सामान निर्यात भएको छ। निर्यात अघिल्लो वर्षको भन्दा 25 करोड बढी हो। राजस्वको सङ्कलनमा कमी आएपछि अर्थ मन्त्रालयले जेठ 15 गते राजपत्रमा सूचना प्रकाशित गरी सीमापारी आउजाउ गर्नेलाई निजी प्रयोजनका लागि 100 रुपैयाँ मूल्य बराबरको सामान, त्यो पनि औचित्य हेरी महसुल लिएर छाड्न भनेको छ। यो नीतिले सीमापारीबाट एउटा नयाँ कलम किनेर आउनेले पनि भन्सार तिर्न बाध्य हुनेछ। सर्वसाधारणले यसलाई ठुला र सङ्गठित तस्कर पोस्ने तर निरीहलाई कस्ने अव्यवहारिक काम गरेको आरोप लगाएका छन्।
100-200 रुपियाँको सामान लाएपछि अप्ठ्यारो पर्छ, उसको भन्सार पनि कराउनुहुन्छ। 10-20 हजारको 2-4 लाखको आएपछि भन्सारै पनि हुँदैन, केरिङबाट माल आउँछ।
यसले चाहिँ नेपालको आन्तरिक बजारलाई अवश्य पनि सहयोग पुर्याउनेछ र भारतमा गएर सामान किन्ने प्रवृत्तिको अन्त्य हुनेछ र नेपाली नागरिकहरूले चाहिँ आफ्नै नेपालभित्रकै बजारमा चाहिँ सामान खरिद गर्ने र नेपालको व्यापार फस्टाउने र यसले आर्थिक वृद्धिमा समेत सहयोग पुर्याउने देखिन्छ।
राजपत्रमा प्रकाशित कुरा कानुन सरह हुने हुँदा त्यसको पालना गर्नु गराउनु पर्ने बाध्यतामा रहेका भन्सारका अधिकारीहरू 100 रुपैयाँको सामानमा भन्सार लिनै पर्ने अर्थ मन्त्रालयको निर्देशन कार्यान्वयनमा ठूलो चुनौती देखिएको बताउँछन्।
कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा अहिलेको मुख्य चुनौती भएको बताएकी छन्। दाङको घोराहीमा नीति र कानुनमा साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय गोष्ठीको आज उद्घाटन गर्दै मन्त्री शर्माले सूचना तथा प्रविधिको बढ्दो प्रयोगसँगै यसको सुरक्षा अहिलेको मुख्य चुनौती भएको बताएकी हुन्। साइबर सुरक्षा सम्बन्धी कमजोर कानुनका कारण आम नागरिकदेखि सरकारकै सूचनाहरूको गोपनीयता भङ्ग हुँदै गएको भन्दै उनले साइबर सुरक्षा सम्बन्धी कानुन निर्माणमा लागेको बताइन्।
र मान्छेलाई विकासबाट वञ्चित गराउने गरेर जसरी सूचना र प्रविधिको दुरुपयोग हुँदैछन्, त्यसका निमित्त, त्यसका रोकथाम, त्यसको न्यूनीकरणका निमित्त कानुन निर्माण पहिलो शर्त हो। हामीले साइबर सुरक्षा सम्बन्धी नीति मन्त्रालयमा अन्तिम तयारीमा हामी छौँ। अघि जसै साथीले पनि भन्नुभयो, यसरी नै जनप्रति यो वर्षभित्रमा पूर्ण रूपमा विद्युतीकरण गर्ने।
सूचना प्रविधिको दुरुपयोग गर्दै विभिन्न खाले अपराध बढेको भन्दै उनले यसलाई रोक्न सबैको पहल आवश्यक रहेकोमा जोड दिइन्। मिटर ब्याजी विरुद्ध जिल्ला प्रशासन कार्यालय बारामा दर्ता भएका उजुरीमाथि छानबिन सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय बारामा दर्ता भएका 3322वटा उजुरीमाथि सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यको नेतृत्वमा गठन भएको समितिले छानबिन थालेको हो। 63वटा उजुरीमा मिलापत्र गराइएको र बाँकी उजुरीमाथि छानबिन चलिरहेको समितिले जनाएको छ। दर्ता भएको उजुरीको आधारमा पीडित र पीडक दुवै पक्षलाई जिल्ला प्रशासन कार्यालयमा झिकाएर वास्तविक लेनदेनबारे बुझ्ने र लेनदेन बराबर रकमको नेपाल सरकारले तोकेको ब्याजसहित फिर्ता गराई मिलापत्र गराइएको पनि समितिको भनाइ छ। उजुरीमा मिटर ब्याजीहरूले लिएको ऋणभन्दा बढी रकमको कागज बनाएको, ऋण तिर्दै गए पनि अझ धेरै ऋण बाँकी रहेको भन्दै दोस्रो कागज बनाएर घर घडेरी आफ्नो नाममा गराएको, ऋण तिरे पनि कागज आफ्नै नाममा राखेको जस्ता उजुरी दर्ता भएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सवारी चालक अनुमति पत्र वितरणको गति किन सुस्त भएको होला? ए छपाईमै समस्या, बी प्रभावकारी नभएर र सी नीतिगत कमजोरी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार प्रायोजक।
वर्षा बाधक बन्दा नेपाल एसिसी इमर्जिङ टिम्स एसिया कपको समूह चरणबाटै बाहिरिएको छ। लगातार दुई खेल रद्द हुनु नै नेपालका लागि समूह चरणबाटै बाहिरिनुपर्ने प्रमुख कारण बन्यो। हङकङको मिसन रोड ग्राउन्डमा आज नेपाली समयअनुसार बिहान 6:45 बजे हुने भनिएको घरेलु टोलीसँगको खेल वर्षाका कारण टस नै नभई रद्द भयो। यसअघि भारत एसँगको खेलमा पनि वर्षा बाधक बनेपछि अन्तिम खेलमा जित्नै पर्ने दबावमा नेपाल थियो। तर आजको खेल पनि हुन नसकेपछि नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। नेपालले समूह चरणको एक खेल मात्रै खेल्यो। नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 9 रनको पराजय बेहोरेको थियो। नेपालले आगामी भदौ 11 देखि 20 गतेसम्म मलेसियामा हुने महिला T20 विश्वकपको छनौट तयारी गरिरहेको छ। इमर्जिङ कप तयारीका लागि राम्रो अवसर भए पनि मात्रै एक खेल खेलेर नेपाल स्वदेश फर्किँदैछ। थाइल्यान्डले अन्तिम समयमा भिसाको कारण हङकङ भ्रमण स्थगित गरेपछि नेपालले प्रतियोगितामा सहभागिताको मौका पाएको थियो। यो समूहबाट भारत र पाकिस्तान अघिल्लो चरणमा प्रवेश गरेका छन्। यी दुई बीचको खेल पनि वर्षाले रद्द भएको थियो। दुवैको 3-3 अङ्क भए पनि भारत रन अन्तरका आधारमा समूह विजेता र पाकिस्तान उपविजेताका रूपमा अघिल्लो चरण प्रवेश गरेको हो। पाल्पाको तानसेन स्थित टुडीखेल मैदानको स्तरोन्नति भएपछि खेलाडीहरू उत्साहित भएका छन्। स्तरोन्नतिको काम सुरु भएको 5 वर्षपछि मैदान सम्याउने, दुबो लगाउने लगायतका काम भएका हुन्।
टुँडिखेल स्तरोन्नति नहुँदा खेलाडीहरूले यहाँ 5 वर्षसम्म कुनै पनि खेल अभ्यास गर्न पाएका थिएनन्। टुँडिखेल सुधार योजना अनुसार तानसेन नगरपालिकाले निर्माण व्यवसायलाई ठेक्कामा दिएपछि यहाँ खेलकुद प्रतियोगिता पनि हुन सकेको थिएन। टुँडिखेल सुधार योजना सम्पन्न भएपछि पाल्पा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन भइसकेको छ भने भलिबल, क्रिकेट तथा अन्य खेलका अभ्यास तथा प्रतियोगिता आयोजना गर्न सकिने भएको छ।
पहिला हामी खेल्ने बेलामा चाहिँ अब धुलो, हिलो, ढुङ्गा अब त्यस्तो थियो। अहिले चाहिँ यहाँ दुबोहरू चाहिँ मिलाएपछि चाहिँ जुन अहिले बनाइदिएपछि चाहिँ हामी खेलाडीहरू निकै उत्साहित छौँ।
खेलाडीमा एकदमै धेरै उत्साह छ, एकदमै खुसी पनि छ।
टुँडिखेल स्तरोन्नतिमा भएको ढिलाइले निराश खेलाडी तथा खेल सम्बद्ध सङ्घ संस्था मैदान बनेपछि खेल गतिविधि बढाउन सक्रिय भएका छन्। यस दौरान पालिका र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड लगायत प्रतियोगिता खेलाउन तानसेनमा उपयुक्त खेल मैदान नभएकाले दमकडा र कसेनीको सराईसम्म पुग्नु परेको थियो।
सबै मापदण्डहरू पुरा भए र चाहिँ अहिलेको हामी नयाँ टिम पनि आएका छौँ। नयाँ टिममा सबै ऊर्जावान चाहिँ भाइहरूको साथ मैले पाएको छु।
तानसेन नगरपालिकाको 3,82,94,000 रुपियाँ लागतमा मैदानको स्तरोन्नति भएको हो। अब फुटबल, भलिबल, क्रिकेट लगायतका खेल गतिविधिले निरन्तरता पाउने अपेक्षा तानसेन नगरपालिकाको छ।
जति घाँस देख्नु भएको छ अहिले यो हामीले यो बर्मुडा घाँस हो, यो फुटबल खेल्नको लागि उचित हुने जातको यो घाँस हो। यसलाई हामीले व्यवस्थापन गरेका छौँ।
टुँडिखेलमा घुम्न आउने नागरिकलाई विश्राम गर्न मैदानको छेउमा ज्येष्ठ नागरिक पार्क बनाइएको छ। यसैगरी हिँड्न फुट ट्रेल पनि बनेको छ। दक्षिणी भेगमा सार्वजनिक सभा समारोहका लागि छुट्टै मञ्च सहितको मैदान बनेको छ भने टुँडिखेलभित्र पशु चौपाया छिर्न नसक्ने गरी बार बन्देज गरिएको छ। बनेका संरचनाको सौन्दर्य जोगाइराख्न चुनौती देखिएकाले यसतर्फ भने सरकारवाला निकायको ध्यान पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।